प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवकाईमा म जोशुआ लोप्चनको तर्फबाट तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। र वचनको सेवकाईमा स्वागत गर्दै गर्दाखेरि तपाईलाई म अनुरोध पनि गर्न चाहन्छु, जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ तर च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन, पिताको महिमाको लागि, परमेश्वर पिताको महिमाको लागि, उहाँको सेवकाईको बढोत्तरीको लागि अवश्य नै यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, साथै वचन सुनेर यसलाई सेयर पनि गरिदिनु होला भनिकन म तपाईलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस्, अब वचनलाई हामी सुरु गर्नेछौँ र वचनको टपिक म तपाईलाई दिन चाहन्छु। आजको वचनको टपिक चाहिँ छ प्रार्थना चाहिँ कसरी गर्नुपर्ने हो भन्ने विषयमा लिएर, प्रार्थना चाहिँ कसरी गर्नुपर्ने हो भन्ने विषयमा आजको वचन छ। किनभनेदेखिलाई धेरै जस्तो विश्वासीहरूको जीवनमा यो प्रार्थना चाहिँ कसरी गर्नुपर्ने हो भन्ने क्वेसन चाहिँ अवश्य नै छ। किनभनेदेखिलाई कतिपल्ट विश्वासीको घरमा बिमारी परिआउँछ, अनि अब त्यो बिमारीलाई कसरी प्रार्थना गर्नुपर्ने, अनि कतिवटा माग्ने कुराहरू आउँछ, माग्नु कसरी कसरी भनेर प्रभुसँग माग्नुपर्ने हो, र कतिपल्ट चाहिँ पश्चाताप गर्ने समय आउँछ, अब पश्चाताप गर्दा चाहिँ कसरी प्रार्थना गर्नुपर्ने हो, यो विषयमा धेरै एकदमै अन्यलमा विश्वासीहरू परेको कारणले गर्दा आजको दिनमा हामीलाई परमेश्वर पिताले केही कुराहरू सिकाउँदै हुनुहुन्छ। आउनुहोस्, हामी वचनमा अगाडि बढ्दै गर्दाखेरि यो वचनलाई, यो प्रार्थनालाई चाहिँ हामी दुई भागमा राख्न सक्छौँ। यो वचनमा हामी जुन प्रार्थनाको विषयमा सिक्दैछौँ, यो प्रार्थनालाई चाहिँ हामी दुई भागमा राख्न सक्छौँ। एउटालाई चाहिँ हामी अनुरोधको प्रार्थना भनेर नाम दिन सक्छौँ भनेदेखिलाई दोस्रोलाई चाहिँ हामी अधिकारको प्रार्थना भनेर नाम दिन सक्छौँ। एउटालाई चाहिँ हामी अनुरोधको प्रार्थना भनेर नाम दिन सक्छौँ भनेदेखिलाई दोस्रोलाई चाहिँ हामी अधिकारको प्रार्थना भनेर नाम दिन सक्छौँ। आउनुहोस्, यो दुईटा विषयलाई हामी बुझ्नेछौँ र यो रहस्यबाट हामी पर्दा उठाउनेछौँ यर्मिया 33:3 पद अनुसार। ओके, अब आउनुहोस् हामी अगाडि बढौँ। अनि यो अनुरोधको प्रार्थनालाई आज बुझ्नको लागि हो भनेदेखिलाई अनि सिक्नको लागि हो भनेदेखिलाई हामीले यीशु ख्रीष्टबाट नै सिक्न पर्छ, किनभने यो अनुरोधको प्रार्थना पनि यीशु ख्रीष्टले धेरै गर्नुभएको छ, आफ्नो लागि पनि अनि अरूको लागि पनि गरिदिनु भएको छ। आउनुहोस्, विशेष गरेर यीशु ख्रीष्टलाई हामी हेरौँ। यीशु ख्रीष्टलाई जब हामी हेर्छौँ भनेदेखिलाई उहाँले धेरैचोटि पिता परमेश्वरसँग सँगसँगै उहाँले समय बिताउनु भएको छ भनेदेखिलाई जब हामी गेत्सेमनी बगैँचामा पुग्छौँ तब चाहिँ त्यहाँनिर परमेश्वर पितासँग चाहिँ यीशु ख्रीष्टले एउटा अनुरोध गर्नुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हो, हुन सक्यो भने यो कचौरा चाहिँ मेरो जीवनबाट हटाइदिनुहोस् भनेर, तर तपाईँकै इच्छा पुरा होस् भनेर त्यहाँ यीशु ख्रीष्टले भन्नुभएको छ। यहाँनिर चाहिँ अनुरोधको प्रार्थना चाहिँ यीशु ख्रीष्टले आफ्नै लागि स्वयं नै पितासँग गर्नुभएको छ। अब दोस्रो नम्बरमा चाहिँ हेर्नु हो भनेदेखिलाई जब उहाँ कलवरी क्रुसमा चढिसक्नु भएको थियो त्यति बेला चाहिँ धेरैजनाले त्यहाँ खिसी टिउटी गर्दै गरेको हुन्छ। अनि त्यहाँनिर क्रुसमा चढाउनेहरूले अनि त्यहाँनिर उहाँलाई उनीहरूले यसो पनि भन्दै गरेको हुन्छ, यदि त परमेश्वरको पुत्र छौ भने ओर्लेर आइजा पनि भन्दै गरेको हुन्छ। अनि त्यति बेला चाहिँ यीशु ख्रीष्टले यसो भन्नुभएको छ, हे पिता, हे पिता, यिनीहरूले केही जान्दैन, यिनीहरूलाई केही थाहा छैन, त्यही कारणले गर्दा यिनीहरूलाई के गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। यहाँनिर हेर्नुहोस् प्रिय, यहाँ अनुरोधको प्रार्थना चाहिँ यीशु ख्रीष्ट स्वयंले हामीलाई सिकाउनु भएको छ। आज हामी हाम्रो लागि पनि प्रार्थना, अनुरोधको प्रार्थना गर्न सक्छौँ भनेदेखिलाई हामी अरूको लागि पनि गर्न सक्छौँ। अनि यहाँ यीशु ख्रीष्टलाई नै हामी हेर्न सक्छौँ। यीशु ख्रीष्टलाई कलवरी क्रुसमा चढाउने व्यक्तित्वहरूलाई प्रभुले क्षमा गरेर परमेश्वर पितालाई पनि क्षमा मागिदिनु हुँदै थियो भनेदेखिलाई हामी पनि यसै गर्न सक्छौँ, यसै गरिदिन सक्छौँ। सबैको लागि याद गर्नुहोस् प्रिय, म तपाईँलाई धेरै कुरा बताउन चाहदिनँ, तपाईँले बुझिसक्नुभयो। त्यही कारणले गर्दा यो अनुरोधको प्रार्थना हामी गर्न सक्छौँ। नि यो अनुरोधको प्रार्थना चाहिँ कुन कुन विषयमा गर्न सक्छौँ भन्दा चाहिँ मागिदिनु पर्ने कुरामा, होइन, क्षमा माग्नु पर्ने कुरामा, केही कुरो थोकहरू अभाव भएको बेलामा कसैले प्रार्थना गरी माग्छ भनेदेखिलाई हो हामीले अनुरोध गर्न सक्छौँ पितालाई, हे पिता, यो छोराछोरीलाई अभावहरू छ, फिलिपी 4:19 पद अनुसार अभाव जुटाउनु हुनेछ तपाईँ हुनुहुन्छ, अवश्य नै प्रभु तपाईँले दिनुहुन्छ, म विश्वास गर्छु र तपाईँले दिनुहुन्छ मरिकन म विश्वास गर्छु। हे पिता, यी नानीहरूलाई सबै अभावहरू जुटाइदिनुहोस् भनिकन हामी अनुरोध गर्न सक्छौँ। यो प्रार्थना हामी गर्न सक्छौँ, अनुरोधको प्रार्थना गर्न सकिन्छ। अनि यसरी परेको बेलामा, केही कुराहरू चाहिएको बेलामा, कोही बेला गुहारहरू चाहिएको बेलामा, कतिपल्ट यस्तो कुराहरू अनि कतिजना चाहिँ के हुन्छ भनेदेखिलाई पापहरूबाट फर्किआएर पश्चाताप गरेको बेलामा उनीहरूले भन्न सक्छ, हे हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, म पश्चाताप गर्न चाहन्छु किनभने मैले यहाँ गल्ती गरेको छु भनेर। उसले जब गल्ती मानिलिएर पश्चाताप गर्दै गरेको हुन्छ त्यति बेला हामी यो भन्न सक्छौँ, हे प्रभु यो छोरालाई, हे प्रभु यो छोरीलाई क्षमा गरिदिनुहोस् किनभने यो छोरीले पश्चाताप गरेको छ, यो छोराले पश्चाताप गरेको छ। हामी यसरी अनुरोध गर्न सक्छौँ। यो अनुरोधको प्रार्थना हो, यो हामी हरेक विश्वासीले गरिदिन सक्छौँ।
अनि हामी आफै पनि भन्न सक्छौँ, हे प्रभु म पश्चाताप गर्छु, मैले गल्ती गरेँ, मलाई क्षमा गरिदिनुहोस् भनेर हामी यो अनुरोध पनि गर्न सक्छौँ। अनि कतिपल्ट चाहिँ प्रभुले दिनुभएको कतिवटा कचौरा पिउन हामीलाई धेरै साह्रो पर्छ, धेरैवटा ठाउँमा जा भनेको ठाउँमा हामीलाई जान धेरै गाह्रो पर्छ। त्यही कारणले गर्दा त्यति बेला पनि यो भन्न सक्छौँ, हे प्रभु हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस्। अनि यो प्रार्थना पनि हामी गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। ओके, अब यो पहिलो खण्डलाई हामी बुझ्यौँ, यो पहिलो भागलाई हामी बुझ्यौँ, अनुरोधको प्रार्थनालाई हामीले बुझ्यौँ भनेदेखिलाई अब दोस्रो खण्डलाई हामी हेर्नेछौँ, दोस्रो भागलाई हामी हेर्नेछौँ। अनि त्यो चाहिँ के हो भन्दा अधिकारको प्रार्थना। यो अधिकारको प्रार्थना चाहिँ के हो भन्दा चाहिँ यो अधिकारको प्रार्थना के हो र अधिकारको प्रार्थनालाई प्रयोग गर्न चाहिँ कसले सिकाउनुहुन्छ भन्दा चाहिँ यीशु ख्रीष्टले नै हामीलाई सिकाउनुहुन्छ अधिकारको प्रार्थना गर्न। अनि यो अधिकारको प्रार्थनामा अगाडि बढ्दाखेरि हेर्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई हामीलाई हेर्न जरुरी छ। अनि यीशु ख्रीष्टले हामीलाई सिकाउँदै हुनुहुन्छ कसरी चाहिँ अधिकारको प्रार्थनालाई चाहिँ प्रयोग गर्नुपर्ने। अनि यीशु ख्रीष्टले बेखुबीसँगले उहाँले यो अधिकारलाई प्रयोग गर्नुभएको छ, यो अधिकारको प्रार्थना उहाँले गर्नुभएको छ। अनि कसरी भन्दा चाहिँ जब कुनै भूतात्मा लागेको व्यक्तिलाई उहाँले प्रार्थना गर्नको लागि उहाँका ल्याइ पुऱ्याउँछ भनेदेखिलाई उहाँले हे पिता यो नानीलाई चङ्गाइदिनुहोस्, यो भूतात्मालाई लखेटिदिनुहोस् भनेर कहिले भनेको छैन। तर यीशु ख्रीष्टले चाहिँ यहाँ भनेको छ, तँ दुष्टलाई म हुकुम गर्छु, जा निस्केर। यो अधिकारको प्रार्थना छ। उहाँले अधिकारपूर्णसँगले, अधिकारपूर्वक उहाँले के गर्नुभएको छ, दुष्ट आत्मालाई धपाउनु भएको छ, निकाल्नु भएको छ। यो चाहिँ हो अधिकारको प्रार्थना। अब यीशु ख्रीष्टले उहाँको जीवन रहन्जेलसम्म मरेको मान्छेलाई पनि उहाँले बिउताउनु भयो, बिमारीलाई निको पार्नुभयो। अनि त्यो सबै रिक्वेस्टमा गर्नु भएन उहाँले यो चाहिँ उहाँले पहिलो खण्ड जस्तै उहाँले गर्नु भएन, उहाँले यो बिन्ती बिछाउनु भएन प्रभुलाई, परमेश्वर पितालाई बिन्ती गर्नु भएन, यो नानीलाई चङ्गाइदिनुहोस्, यो नानीलाई भूतात्मालाई निकालिदिनुहोस् भनेर उहाँले अनुरोधको प्रार्थना गर्नु भएन। प्रिय हो, याद गर्नुहोस्, अनुरोधको प्रार्थनाको आफ्नै एउटा जग्गा छ भनेदेखिलाई यो अधिकारको प्रार्थनाको लागि आफ्नै जग्गा छ। अधिकारको प्रार्थना चाहिँ कहाँ प्रयोग हुन्छ भन्दा चाहिँ अधिकारको प्रार्थना चाहिँ बिमारीहरूमाथि प्रयोग हुन्छ, भूतात्मा लागेकोहरूमाथि प्रयोग हुन्छ। अनि यो चाहिँ यीशु ख्रीष्टले स्वयंले गरेर देखाउनु भएको छ र उहाँले गरिसक्नु भएर जब उहाँ चाहिँ उचाली जानुभन्दा ठिक अगाडि उहाँले के गर्नुभएको छ, मत्ती, मर्कूस, लूका, यूहन्नामा फेरि त्यो अधिकार चाहिँ हामीलाई दिनुभएको छ। ती दिनमा चेलाहरूलाई दिएको थियो भने अहिलेको दिनहरूमा चाहिँ हामीलाई दिनुभएको छ। यूहन्ना 14 अध्यायको 12 देखि 14 पदमा, तिमीले म जस्तै काम गर्नेछौ, तीभन्दा पनि महान काम गर्नेछौ, अनि जुन काम तिमी गर्नेछौ पिताको महिमाको लागि म सुनवाई गरिहाल्छु भनेर त्यहाँ भन्नुभएको छ। मर्कूस 16 अध्यायको 15 देखि 18 पदमा पनि भन्नुभएको छ, त्यहाँनिर तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, तिमीले मेरो नाममा भूतात्मा निकाल्नेछौ, तिमीहरूले मेरो नाममा बिमारीलाई शिरमा हात राखेर प्रार्थना गरे उनीहरू निको हुनेछ। यस्तो खालको धेरै प्रकारको वचनहरू, याकूब 4:7 पद, यस्तो खालको थुप्रै वचन, लुका 9:1, लुका 10:19 पदहरू, यस्तो थुप्रै वचनहरू प्रभुले आज हामीलाई अधिकार स्वरूप दिनुभएको छ कि अब मैले पनि जसरी अधिकार स्वरूप मैले दुष्टलाई धपाएँ, जसरी मैले अधिकार स्वरूप मैले शैतानलाई धपाएँ, बिमारीलाई निको पारेँ, त्यसरी नै तिमीहरू पनि निको पार, तिमीहरूले पनि बिमारीलाई निको पार, तिमीहरूले दुष्टलाई धपाऊ भनेर त्यो अधिकार दिनुभएको छ। अनि त्यो अधिकारको प्रार्थनाले चाहिँ के गर्छ, शक्तिलाई प्रदर्शन गराउँछ, अनि शक्ति प्रदर्शन हुँदा चाहिँ दुष्ट भाग्दछ। अनि यो दुई तरिकाको प्रार्थना छ प्रिय। आज हामीले प्रार्थना गर्नु पर्दाखेरि सठिकसँगले हामीले यदि प्रार्थना गऱ्यौँ भने अवश्य नै परमेश्वर बुबाको महान कामहरू हाम्रो जीवनबाट हुन्छ। हामी धेरैचोटि गलत गरिपठाउँछौँ, धेरैचोटि हामीले सठिकसँगले गरेका हुँदैनौँ। किनभनेदेखिलाई कतिपल्ट हामीले बिमारीको लागि प्रार्थना गर्दै गरेका हुन्छौँ, अनि त्यहाँनिर चाहिँ बिमारलाई चाहिँ हामी नासरत यीशुको नाममा त बिमार निस्केर जा र म यीशु ख्रीष्टको नाममा चङ्गाई घोषणा गर्छु भनेर चाहिँ पत्रुस चाहिँ पावल चाहिँ गर्नुपर्ने ठाउँमा हे पिता अनुरोधको प्रार्थना सुरु हुँदै गरेको हुन्छ हाम्रो। हे पिता यो छोरीलाई चङ्गाइदिनुहोस्, तपाईँको त्यो काँडे त्यो के अरे त्यो चोट लागेको त्यो के अरे काँटीले ठोकेको त्यो किल्लाको चोटको त्यो हातले तपाईँको त्यो रगतले यो छोरीलाई निको पारिदिनुहोस् भनेर थुप्रै तरिकाले हामीले अनुरोध गर्दै गरेको हुन्छौँ। तर प्रभुले यहाँनिर हामीलाई अनुरोध गर्ने ठाउँ अलग्गै राखिदिनु भएको छ भनेदेखिलाई हामीलाई शक्ति सामर्थ्य प्रदर्शन गर्ने अधिकारको प्रार्थना पनि अलग्गै राखिदिनु भएको छ। यो दुईटा ठाउँमा हामीले परमेश्वरले दिनुभएको अधिकारको प्रार्थनालाई सठिक ठाउँमा प्रयोग गर्नुपर्छ भनेदेखिलाई हामीले अनुरोधको प्रार्थनालाई पनि सठिक ठाउँमा नै प्रयोग गर्नुपर्छ। त्यही कारणले गर्दा म विश्वास गर्छु 21औं शताब्दीको हामी न्यू जेनेरेसन साथै हामी विश्वासीहरूले सायद मैले जुन वचन तपाईँहरूलाई बोलेको छु, वचन छरेको छु अनि मैले सेयर गरेको छु, अवश्य तपाईँले बुझिसक्नुभयो। र अब चाहिँ सठिकसँगले हामी सिक्दै सिकाउँदै ठिकसँगले प्रार्थना गर्दै, अनुरोधको प्रार्थना गर्ने ठाउँमा अनुरोधको प्रार्थना गर्दै अनि अधिकारको प्रार्थना गर्नुपर्ने ठाउँमा अधिकारको प्रार्थना गर्दै हामी अगाडि बढ्दै जानेछौँ र सिकाउँदै पनि जानेछौँ भनिकन म विश्वास त गर्दछु। म विश्वस्त छु र विश्वास गर्छु तपाईँ हरेक जसले यो वचन सुन्दै हुनुहुन्छ तपाईँले आशिष पाउनुभएको छ र प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिउन् र प्रभुले अझै मात्रामा तपाईँलाई असल मात्रामा चलाउँदै लैजाउँ। मेरोबाट यही आशिष छ, मेरोबाट यही तपाईँहरूलाई एकदमै शुभकामना साथै आशिष म बोल्दछु। जय मसीह।